स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामीले अहिले आएको प्रचलित घटना भिजिट भिसा घोटालाको बारेमा चाहिँ छलफल गर्नेछौँ। अब यसमा हामी गृहमन्त्री रमेश लेखकप्रति लागेको आरोपहरू, त्यसै गरी विपक्षी दलहरूको त्योप्रतिको प्रतिक्रिया अनि त्यसै गरी नेपाली काङ्ग्रेसको अडान अनि विभिन्न कुराहरू चाहिँ छलफल गर्नेछौँ है त। सर्वप्रथम हामीले भिजिट भिसा घोटाला के हो भन्ने कुरा हेर्छौँ है त। भिजिट भिसा घोटाला भनेको नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइएमा आप्रवासन कार्यालय मार्फत भइरहेको कथित अनियमिततासँग सम्बन्धित छ। मिडिया रिपोर्ट अनुसार यो घोटाला भिजिट भिसाको दुरुपयोग गरी नेपाली नागरिकहरूलाई चाहिँ अवैध रूपमा विदेशमा रोजगारीका लागि पठाउने कार्य भइरहेको छ। त्रिभुवन विमानस्थलको आप्रवासन कार्यालयका प्रमुख तीर्थराज भट्टराईमाथि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सिआइएले चाहिँ मे 21, 2025मा चाहिँ सोधपुछ पनि गरिसकेको थियो। उनले मन्त्रालयको नेतृत्वले यस प्रक्रियाबाट ठुलो रकम प्राप्त भएको पनि दाबी गरिरहेको छ, जसले गर्दा चाहिँ गृहमन्त्री रमेश लेखकमाथि चाहिँ विभिन्न प्रश्नहरू उठिरहेका छन्। अब उनीमाथि लागेका आरोपहरूको बारेमा, रमेश लेखकमाथि लागेका आरोपहरूको बारेमा हामी छलफल गर्नेछौँ है त। तीर्थराज भट्टराईलाई विमानस्थलको आप्रवासन कार्यालयले चाहिँ प्रमुखको रूपमा चाहिँ नियुक्त गरेको थियो र त्यसमा चाहिँ उनको संलग्नता देखियो होइन। अनि त्यसै गरी भट्टराईमाथि भिजिट भिसाको दुरुपयोग गरी अवैध नेपालीहरूलाई चाहिँ विदेशमा चाहिँ पठाउने काम गरिरहेको छ। अनि देशमा रहेका मिडिया र विपक्षी नेताहरूले चाहिँ दाबी गरिरहेका छन् कि गृहमन्त्रीको यो अनियमितताबारे जानकारी राखेको थिए र सम्भवतः आर्थिक लाभ पनि उनले त्यो भट्टराईले चाहिँ लिएका थिए। अब काङ्ग्रेस नेता शेखर कोइरालाले लेखकलाई नैतिक आधारमा चाहिँ उनले चाहिँ राजीनामै मागिसकेका छन्, जसलाई चाहिँ अब यो विवादलाई चाहिँ थप बल नै पुगेको छ। लगभग एउटा मानिस बराबरको 50 लाख लिएको आरोप चाहिँ लागिरहेको छ है उनीमाथि। अनि त्यसै गरी सामाजिक सञ्जालमा अब धेरै मानिसहरूले चाहिँ उनलाई मानव तस्करको रूपमा अनि त्यसै गरी भ्रष्टाचारमा संलग्न भएको आरोप लगाएका छन्। अनि अब त्यो आरोप लगाइसकेपछि उनले चाहिँ आफ्नो नैतिकताको आधारमा त्यसमा चाहिँ उनले चाहिँ जवाफ दिनुपर्छ। त्यसै गरी जवाफ दिन सकेनन् भने चाहिँ उनले आफ्नो राजीनामा दिनु नै पर्नेछ। अब गृहमन्त्री रमेश लेखकले के भन्छन् त भन्दा यी आरोपहरूलाई चाहिँ पूर्ण रूपमा उनले अस्वीकार गरिरहेका छन्, जसलाई चाहिँ मे 24, 2025मा एक सार्वजनिक बयान दिएका छन्। उनले भनेका छन् कि यदि मेरो राजनीतिक जीवनमा कुनै पनि आर्थिक अनियमितता गरेको प्रमाणित हुन्छ भने म त्यो पदबाट मात्र होइन राजनीतिबाट पनि राजीनामा दिन्छु भनेका छन्। अब के हुन्छ त यसले चाहिँ त्यो अब के हुन्छ अब यसले? अब यस्तै कुराहरू चाहिँ नेपालको केसहरूमा अरू अरूमा पनि आएको छ। आफूमाथि लागेको आरोपहरूको छलफल गरी त्यसलाई चाहिँ पर्दाफास गर्न उनले चुनौती दिएका छन्। जस्तै नेपालको केसहरूमा अरू नैतिकताको आधारमा चाहिँ राजीनामा दिने मन्त्रीहरूमा पूर्व अर्थमन्त्री रामशरण महतले चाहिँ विदेशी ब्याङ्क खाता भएको प्रश्न उठ्दा चाहिँ उनले राजीनामा दिएका थिए। त्यसै गरी शेरबहादुर तामाङले पनि विवादास्पद उनले टिप्पणी दिएपछि उनले पनि राजीनामा दिए। त्यसै गरी गोकुल बास्कोटाको केस चाहिँ त सबैजनालाई थाहा छ होला होइन। गोकुल बास्कोटाले चाहिँ ई पासपोर्ट सम्झौतामा चाहिँ कमिसन मागेको पछि चाहिँ त्यो उनको अडियो लिक भयो। त्यस पछाडि उनले पनि अब राजीनामा दिइसकेका छन्। अब नेपाली काङ्ग्रेस, उनी चाहिँ नेपाली काङ्ग्रेसका नेता रहेका थिए होइन। नेपाली काङ्ग्रेसका गृह अनि काङ्ग्रेसले चाहिँ गृहमन्त्री लेखकको चाहिँ उनको बचाउ गरिरहेको छ। त्यसै गरी मे 26, 2025मा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवासमा भएको बैठकले चाहिँ लेखकको विस्तृत स्पष्टीकरण पनि सुनेको छ। बैठकपछि चाहिँ पार्टीले लेखकले कुनै पनि संलग्नता नभएको भनेका छन्। यद्यपि पनि उनलाई चाहिँ विभिन्न मानिसहरूले चाहिँ त्यो उनको संलग्नता रहेको छ भनेको छ। अब यसपछि हाम्रो यो उनी संलग्नता भइसकेपछि अब उनलाई आउने विभिन्न समस्याहरू हेर्छ। अब लेखकको राजनीतिमा चाहिँ अब निकै नै हस्तक्षेप भइसकेको छ। उनले अब राजनीति त्याग गर्नुपर्नेछ। त्यसै गरी संसदमा चाहिँ लेखकलाई जवाब दिनबाट रोक्ने र संसदीय कार्यमा अवरोध सिर्जना गर्ने पनि कार्य हुन सक्छ अब सत्तापक्षद्वारा। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ तीर्थराज भट्टराईमाथि गरेको अनुसन्धानलाई चाहिँ अब फेरि गृहमन्त्रीसम्म पुर्याउनु पर्ने माग पनि गरिरहेका छन्। अब यो सिनारियोपछि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीर्थराज भट्टराईमाथि अनुसन्धान त गरिरहेको छ, तर लेखकमाथि चाहिँ प्रत्यक्ष रूपमा अनुसन्धान चाहिँ सुरु गरेको छैन। त्यसै गरी उनलाई पनि कुनै आधिकारिक पुष्टि भने छैन। सामाजिक सञ्जालमा चाहिँ लेखकमाथि अनुसन्धान गरिएको दावी गरिएको छ, तर यो जानकारी भने औपचारिक रूपमा चाहिँ पुष्टि भएको छैन। यो घटनाले चाहिँ नेपालको आप्रवासन प्रणालीमा रहेको कमजोरीलाई चाहिँ उजागर गरिरहेको छ। अनि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्कर र अवैध रोजगारीका घटनाहरू नेपालमा चाहिँ पहिलेदेखि नै आएको हो र यो समस्या नै रहिरहेको छ। यो घटनाले चाहिँ सरकार र यस्ता गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्न कडा नीति बनाउन चाहिँ निकै नै अपरिहार्य रहेको छ। अब अन्तिम फेजमा आउँदै गर्दा भिजिट भिसा घोटाला नेपालको राजनीतिकमा चाहिँ एउटा जटिल संवेदनशील मुद्दा बनेको छ। गृहमन्त्री रमेश लेखकमाथि लागेका आरोपहरू गम्भीर छन्, तर हालका ठोस प्रमाणहरू उनीमाथि सार्वजनिक नभएको कारणले गर्दा उनीमाथि समर्थन चाहिँ सत्तापक्षले गरिरहन्छ। अब त्यो चाहिँ उनको आरोपहरू चाहिँ पारित भयो भने उनी अब दोषी देखेर राजनीति आफ्नो पदबाट चाहिँ राजीनामा दिन्छन्। यो हामीले सबै कुराहरू चाहिँ the Himalayans times, त्यसै गरी ए पर्दाफास, काठमाडौँ पोस्ट, खबर हब र नागरिक न्युजबाट कलेक्सन गरेर बनाएको। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस् त, धन्यवाद।